Guys, welcome back to my YouTube channel. तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। आजको हाम्रो राइड रहेको छ रेसुङ्गा। चट्टसँग रेसुङ्गाको हावा खान जाँदैछौँ हामी। एउटा बाइकमा दुईजना टक्कसँग छिमेकी अङ्कलसँग हैन, हाम्रो अङ्कलसँग जाँदैछु म। यति बेला चाहिँ हामी माटी आइसकेका छौँ। चट्टसँग अब पिच खतम हुन्छ यहाँदेखि। यहाँदेखि चाहिँ पिच अब सकियो हैन। अब चाहिँ चट्टसँग अफरोड हो, हल्का बरमकोटको उकालोमा पिच छ हैन। त्यसपछि त पुरै अफरोड नै अफरोड हो के। हामी चाहिँ बरमकोट हुँदै खनदह, अनि पछि खनदह पछि उता सिधै ट्री हाउस पुग्छौँ हैन। ट्री हाउसबाट बल्ल रेसुङ्गातिर लाग्नेछौँ, तमघास हुँदै हैन। यहाँ चाहिँ हैन लास्टै चिसो पनि चिप्लो पनि छ क्या। चिसो मौसममा चाहिँ यो चिप्लो चाहिँ हराउँदैन क्या, लास्टै चिप्लो हुन्छ यहाँ चाहिँ हैन। त्यही पनि के गर्ने अब जानु पर्यो हैन। गाइस यो चाहिँ हैन नेपालकै दोस्रो लामो पुल हो, नौला पानीमा छ यो। हामी चाहिँ यसको मुनिबाट जान्छौँ हैन। बरमकोटको उकालो चट्टसँग हैन। यहाँ चाहिँ बाइक चलाउन मस्त मजा आउँछ हैन, तर एक्सिडेन्ट हुने चाहिँ सम्भावना बढी छ हैन। यो बाटो चाहिँ अब चट्टसँग पिच हुँदैछ बरमकोटको हैन। आधी बाटो चाहिँ पिच छ, आधी बाटो पुरै पिच भयो भने बल्ल सर्र हिँड्न पाइन्छ हैन। यो चाहिँ खनदहको बजार हैन। चट्टसँग टाढो जानेछौँ हामी। आउँदा त रातै पर्छ हैन, त्यही भएर जाँदा मात्र भिडियो गर्ने सोचिरहेको छु म हैन। चट्टसँग यहाँदेखि चाहिँ हिमाल कडा देखिन्छ के खनदहबाट नि हैन। अलि माथि डाँडाबाट हेर्नेछौँ हामी हिमाल चट्टसँग। यस्तो चिसो मौसम छ हैन गाइस, हल्का हावा लागे पनि चिसो हुने के। सल्लाहगारीमा आइयो। रुमाल क्या मलु कोटेको खल्तीमा। ए त्यहाँ देखिरहेको कि हिमाल त।
यो हिमाल पछाडि त चाइना पनि थाहा छैन।
हो हिमाल पछाडि चाइना हो।
चाइनाको हिमाल पनि पर्छ उताबाट फेरि ग्लेसियर।
गाइस हामी चाहिँ यति बेला डाँडा कटेरी आएका छौँ होइन। टक्क चाहिँ यो चाहिँ डाँडा कटेरीको बजार होइन। अलि सुनसान छ आज। यहाँदेखि चाहिँ हामी सिधा जानेछौँ। पार्कै के देखेँ मैले त्यहाँ, आर्मी ब्यारेक के हो त्यो? त्यहाँ त वाल लाखा नि वरिपरि के हो त्यो? पानी ट्याङ्की हो के हो त्यो? के भयो त्यो? यो टावरमा आउने बाटो कता छ? यो टावरमा आउने बाटो तल गएपछि गइन्छ। हस् धन्यवाद। ल यहाँदेखि रहेछ क्या यता जाने बाटो। जाउँ न त, यही बाटो बताइदिनु भएको थियो। यो भवन रहेछ यहाँ त होइन, सरकारी भवनमा पो घुम्न आइदिएर हामी फेरि।
केही
यस्तै हो घुम्ने मान्छे, नयाँ नयाँ ठाउँ अवलोकन गरौँ भन्दाखेरि त सरकारी कार्यालयमा पुगिदिरहेको। माथि टावर र मन्दिर जस्तो के देखिएको छ होइन, त्यही हेर्न जाँदैछौँ हामी। जान दिने हुन् कि नै होइन। ल यहाँ त पुरै मैदान, खेलकुद मैदान रहेछ त होइन। ल फर्स्ट टाइम देखिरहेको छु मैले यो ठाउँमा यार। ठुलै ग्राउन्ड रहेछ त, दामी ठाउँ रहेछ हौ। हिमाल चाहिँ होइन यहाँदेखि कडा देखिन्छ। खासमा चाहिँ यो बाइक सिक्ने ठाउँ रहेछ क्या हौ। बाइकको दाम धेरै देखेको छु मैले।
के किन रहेछ भनेर आएको त।
अघि होइन ग्राउन्ड मात्र रहेछ।
तर चौर चाहिँ राम्रो चौर राम्रो रहेछ।
मैले होइन यो बारेको देखेँ उहाँबाट, अनि
तलको पार्क देखेर मलाई पनि राम्रो लाग्यो।
मलाई पनि राम्रो लाग्यो। मैले पार्कहरू के न के होला भन्थेँ होइन, यहाँ टावर रहेछ के को हो, नमस्ते एनसिएल केहीको होला होइन। यो वाल छ नि, यही वाल देखेर हो कि आएको।
मैले पनि त्यही चाहेर यहाँ पक्कै चौर रहेछ।
लास्ट सरकारी कार्यालय। अच्छा मजाक भयो यार। गाइस हामीसँग चाहिँ एउटा प्र्याङ्क भयो होइन। हामी चाहिँ पार्क छ कि भनेर हेर्न गएको, मैदान मात्र रहेछ होइन। यसो हेर्दा नि पार्क जस्तो लागेको थियो। अब चाहिँ हामी आफ्नो बाटो कन्टिन्यू हान्नेछौँ होइन, टक्कसँग राइट साइडतिर। हिमाल चाहिँ यहाँको प्रत्येक मोडमा देखिरहेको छ हिमाल होइन, चट्टसँग सरर होइन। ओहो गाइस, ट्री हाउस जाने बाटो चाहिँ होइन राम्रै बनाएको छ अहिले चाहिँ। यहाँ के को बिल्डिङ बन्नु थालेछ, के बन्दैछ यार यहाँ? हिमालहरू देखिन्छ कि यहाँबाट, ओहो होइन।
यहाँ के रिसोर्टहरू बन्न लाग्यो कि हो सायद।
ला बाटो छैन त यार, यहाँ चाहिँ काम चल्दै रहेछ, बाटो पुरै बलक। अब हिँडेर जाने कुरो भयो होइन, टक्कसँग हामी हिँडेर जान्छौँ, नलर्किनलाई लडियो भने त बर्बाद हुन्छ फेरि यहाँ त। ए वा हिमाल हेर्नु न गाइस, हिमाल क्या दामी देखिरहेको छ क्या। कस्तो लागिरहेछ त तपाईँलाई?
एकदम रमाइलो चाहिँ है,
रमाइलो लागिरहेछ?
लाहोरबाट आएको मान्छेलाई एकदम साह्रै रमाइलो लागिरहेछ, पहिलोचोटि आएको।
हो पहिलोचोटि हो? ल ठिक छ त्यसो भए। प्रतीक्षालयहरू छ यहाँ होइन, पिकनिक खानको लागि। गाइस यहाँ चाहिँ टिकट सिस्टम रहेछ होइन, टक्कसँग त्यहाँ चाहिँ टिकट काट्ने अनि यहाँबाट भित्र आने रहेछ। हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ। वाह आउँदैछ त हौ। यहाँ चाहिँ टिकट काट्ने मान्छे आज आइन्छ होइन, त्यहाँको काम चाहिँ मैले गर्छु। अब लिनु टिकट, जानुहोस् दुइटा हो, ल जानुहोस्। हेलो गाइज, हामी चाहिँ यति बेला ट्री हाउसमा छौँ होइन, टक्कसँग अङ्कल माथि चढिसक्नुभयो, अब म चाहिँ चढ्दैछु होइन। जी खतरा छ त। यो चाहिँ रुखमा बनेको घर होइन, चट्टसँग।
रमाइलो छ।
कहाँ पुग्नुभयो तपाईँ? माथि नै पुग्नुभयो क्या? धेरै अग्लो रहेछ होइन। अङ्कल चाहिँ यता हुनुहुन्छ, जाँदै हुनुहुन्छ होइन। भि कोही तलाको छ यो?
अझै माथि हो,
अझै माथि हो,
यो माथि त नजाने है,
यो माथि नजाने,
ढल्यो है,
ढल्दैन कि? कति मान्छे आएर उफ्रिन्छ यहाँ।
ढल्दैन नि, ढल्दैन नि,
हजुर ढल्दैन कि ढल्दैन, हिँड्नु।
यो रुखले छोयो कि।
रुखले छोयो, हिँड्नु हिँड्नु, कन्टिन्यू कन्टिन्यू। अबि रुख हेर्नु कडा छ त रुख त यार।
I'm very much afraid.
फाइनली गाइस हामी चाहिँ टपमा आइसकेका छौँ होइन, एक नम्बर खाली छ होइन।
Finally we reach here.
हाम्रो अङ्कल चाहिँ फर्स्टमा आउनुभएको। कस्तो लागिरहेको छ त तपाईँलाई?
एकदम रमाइलो भन्दा पनि अब हाम्रो नेपालमा पनि यस्तो यस्तो ठाउँ रहेछ, घुम्न आउनुपर्छ सबैजना।
सही हो गाइस, यहाँदेखि चाहिँ होइन हिमालयहरू क्लियर चाहिँ देखिएको छैन होइन, त्यही पनि म देखाउने कोसिस गरिरहेको छु, हेरिदिनु है त। यो चाहिँ माछापुच्छ्रे हिमाल होइन, यता चाहिँ धौलागिरी हिमाल छ होइन। गाइस यो चाहिँ सर्लक्क पारामा ट्री हाउस। हाम्रो अङ्कल चाहिँ यता बस्नु भएको छ, फोटोसोटो हान्नु भएको छ होइन।
Hello guys,
hello guys, यहाँको भ्यूहरू हेर्नु न कस्तो देखिरहेछ। यता चौर छ होइन चट्टसँग, यहाँ चाहिँ सिट छ होइन बस्नुको लागि।
बस्नको लागि एकदम राम्रो रमाइलो एरिया छ।
अङ्कल चाहिँ क्यामेरा गर्दै हुनुहुन्छ। यहाँ पनि सिटहरू छ बस्नुको लागि। रुख चाहिँ हेर्नु न कस्तो के, भित्रभित्रबाट कता कता गइदियो के।
यहाँ चाहिँ धेरै टिकटको भाडा
र गाइस हामी चाहिँ यति बेला ट्री हाउसको एकदम उचाइमा छौँ होइन, अग्लोमा छौँ होइन।
ट्री हाउसको चाहिँ देखिन्छ है, ट्री हाउस
एक नम्बरको रमाइलो लागिरहेछ होइन चट्टसँग।
से एकदम रमाइलो
अङ्कल पनि होइन हल्का भ्लग हान्दै हुनुहुन्छ होइन, जस रमाइलो छ होइन गाइस।
रहेछ। म चाहिँ आएको छैन है, म र भाइले बेला जानु भयो।
हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ, रमाइलो गर्छौँ होइन।
अब म
लाइक कमेन्ट सेयर हानिदिनु होला भिडियोलाई होइन, के कस्तो बनाउने छु अझै हेर्दै आउनु होला।
तमगासको बजार हेर्नु गाइज, यहाँको भ्यू चाहिँ एकदम रमाइलो लाग्यो मलाई होइन। म फर्स्ट टाइम आएको। अब चाहिँ यो तमगास बजार हेर्न सक्नुहुन्छ। तमगास बजार राम्रो देखिने रहेछ, भ्युज राम्रो छ है। आज चाहिँ हामी दुईजना मात्रै रहेछौँ यता है। यहाँबाट तपाईँको अझै हाम्रो यहाँबाट अब त्यो रिच हुनको लागि राइसुङ्गा रिच हुन 1.5 घन्टा जति लाग्छ हाम्रो बाइकमा। अनि हामी त्यहाँ पुगेर आज फर्किने विचार गरेको। अब रात पऱ्यो भने त्यहीँ पनि बस्न सकिन्छ होइन।
गाइज हामी चाहिँ अब ट्री हाउस घुमिसकेका छौँ होइन, त्यसपछि अब फर्किँदैछौँ तलतिर होइन। निकै अग्लो छ, डर लाग्ने जस्तो छ होइन।
गाइज अलि अर्को रहेछ, मलाई पनि अफरेड लागिसक्यो है। कस्तो डर डर जस्तो लाग्यो।
यति यो रुखसीमा होइन अलि डर लाग्दो रहेछ क्या,
रुखमा नचढेको बानी भएर होला।
रुखको मुनि मुनि हिँड्नु परिरहेको छ होइन,
हामी फेरि धेरै अग्लो हाइटी मान्छे, अलि चाहिँ ठोकठाक हुन्छ कि भन्ने डर पनि छ।
धेरै छ डर त।
राम्रो चिसो हावा लाग्ने रहेछ है। गर्मीको टाइममा पनि यहाँ राम्रो हावा लाग्छ जस्तो छ।
गाइज हामी चाहिँ ट्री हाउस घुमिसक्यौँ होइन, अब चाहिँ हामी रेसुङ्गाको तर्फ लाग्छौँ चट्टसँग होइन। भिडियो हेरिदिनु होला, के कस्तो छ कमेन्ट गरिदिनु होला होइन। बाटो सिधा आइरहेछ होइन, यत्न आएर बाटै छैन कि, सिधा हाम्रो पारी बाइक छ अनि साइडमा यति ठुलो वाल झार्दै जाने है त। यस्तो डेन्जर डेन्जर ठाउँबाट हिँड्नु परिरहेछ होइन। झन् यहाँसम्म चाहिँ बाटो रहेछ होइन, यहाँदेखि यता चाहिँ पुरै हिँडेर जानुपर्छ कि अहिलेको लागि है। यो चाहिँ कन्स्ट्रक्सन अहिले चलिरहेछ, कहिलेसम्म चल्ने हो होइन। हामी चाहिँ गाइज अब यहाँबाट निस्किन्छौँ। गाइज यहाँदेखि चाहिँ तमघास 2 किलोमिटर छ होइन, यहाँबाट पिच छ, जाडो बिल्कुल छैन है।
जाडो बिल्कुल छैन।
के भन्नुभयो?
घाम चाहिँ हिमालमा ठोकेर आएर यहाँ चाहिँ लास्टै गर्मी हुँदैछ।
घाम हिमालमा ठोकेर।
घुम्नै सकिन्न स्वाटै पनि।
गाइज पिच सुरु भइसकेको छ होइन, अब चाहिँ हामी सरर हिँड्नेछौँ।
छैन जाडो छैन,
जाडो छैन। अङ्कललाई चाहिँ अलि चिसोले छोए जस्तो लागिरहेको छ मलाई होइन। हिँड्न त म सोलो सोलो नै हिँडिरहेको छु, त्यही पनि। गाइज हामी चाहिँ यति बेला बस पार्क आइसकेका छौँ होइन, तमघासको यो बस पार्क हो चट्टसँग।
बस पार्क पनि बस पार्कै छैन।
लफडा जाममा पऱ्यो हामी चाहिँ होइन, एकदम सोलो सोलो हिँड्नेवाला जाम हो यो चाहिँ होइन। यता जाम छ, ल हामी पनि यता लाग्यौँ त्यसो भए।
त्यताबाट कहाँ
जाम भएर यो फर्केर आएछ, माथिल्लो बाटो निस्किन्छ के। गाइज हामी चाहिँ पुरै गल्ली गल्ली हिँडिरहेको छौँ होइन। गाइज हामी चाहिँ यति बेला तमघासको होइन नयाँ बजारमा छौँ, चट्टसँग घुम्दै। यही नयाँ बजार मात्र थाहा छ मलाई होइन, ठाउँको नाम होइन, नाम अरू ठाउँको थाहा छैन। घुम्न चाहिँ पुरै घुमेको छु, तमघास चाहिँ म पुरै घुमेको छु के, तर नाम चाहिँ खासै थाहा छैन। यो चाहिँ खेलकुद ग्राउन्ड होइन तमघासको, हामी चाहिँ सिधा जानेछौँ चट्टसँग। जाडो भयो माइलोड, हिउँ पऱ्यो जस्तो यहाँ त होइन, यो बाटो देख्न चिसो पुरै हिउँ पऱ्यो जस्तो के, हेर्नु त होइन, अझै पनि सेतै छ क्या बरफ जमे जस्तो छेउछेउमा।
अझै पनि
गाइस हामी चाहिँ बाइक यहीँ पार्क गर्नेछौँ अनि यता हिँडेर जाने हो होइन चट्टसँग। यताको पोखरी पनि हेर्नेछौँ हामी, अनि पछि बल्ल माथि जानेछौँ। यो चाहिँ गाइस महापोखरी होइन चट्टसँग। गाइस हामी चाहिँ यता मन्दिर घुम्दैछौँ होइन।
गाइज यहाँ चाहिँ होइन धेरै चिसो छैन मात्र होइन, कति चिसो अरे भनिदिनु त।
छैन छैन छैन, एकदमै छैन, नाकबाट मात्रै बगिरहेछ।
यहाँ चाहिँ गाइज चिसै छैन होइन, बाटोमा होइन छेउछेउमा बरफ जमिरहेको थियो कि, अब त्यो हिउँ हो कि के हो होइन त्यो चाहिँ थाहा भएन,
भर्खरै हिउँ अझै हिउँ पग्ले हुन्छ,
अझै हिउँ पग्ले हिँड्छ होइन। साँझ पर्न लागिसक्यो, हामीलाई चाहिँ अलिअलि मात्र चिसो भइरहेछ, त्यस्तो चिसो भएको छैन होइन, हातहरू मात्र ठिटाइरहेछ। त्यस्तै हो गाइज, हेर्दै हेर्नुहोस् भिडियो अझै के कस्तो हुन्छ होइन।
झुल्किरहेछ,
घाम देखिरहेछ होइन, तर घाम झुल्किने मात्रै छ अरे होइन,
झुल्किने मात्रै छ, केही असर गरेको छैन।
घामले चाहिँ असर गरेकै छैन होइन। जाडो यति चिसो छ नि यहाँ, फेरि लास्ट चिसो छ होइन। दुई चारवटा बाइकहरू पनि आएको रहेछ, हाम्रो बाइक पनि यही छ होइन। चट्टसँग हामी चाहिँ अब यो सिँढीबाट उकालो निस्केर भ्यू टावरमा चढ्नेछौँ। गाइस मैले चाहिँ एउटा ओर भेटेँ होइन, आगोले खायो वन ध्वस्त करोडौँको धन अरे, सही लेखेछ सही। बल्ल 400 सिँढी होइन, चट्टसँग। कस्तो भइरहेछ विश्राम?
विश्राम, हल्का विश्राम लिनै पर्छ, अगाडि सकिन्न। See my expression, breathing going too high. 400 step we already clear, so I don't know how much step we have to go more. Oh guys, my breathing is going very high, so I'm taking rest 5 minutes only.
Guys मलाई चाहिँ यति पनि धौ भएको छैन है, फेरि म एकदम फिट छु होइन। अङ्कललाई चाहिँ लास्ट धौ भइरहेछ, म चाहिँ यति पनि धौ भएको छैन, किनकि म सधैँ होइन हिँडे हिँडे गर्ने मान्छे होइन।
पुरा लङ ड्राइभ मैले नै चलाएको, कहाँबाट थाहा हुन्छ तँलाई? पुरा लङ ड्राइभ मैले नै हो ब्रोहरू, उता पछाडि बसेको बसे हो मोज गरेर।
सही हो सही हो। अझै हामीलाई थुप्रै सिँढी चढ्नु छ के। बल्ल यता घाम देखिरहेछ होइन, माथितिर हल्का घाम ताप्नै पर्ने अवस्था छ, किनकि यहाँ चिसो छँदै छैन होइन। ढुक्क हुनुहोस्,
खालि नाकबाट बग्ने रहेछ खोला। See, I take tissue also.
चिसै छैन के।
I have tissue.
फेरि धो भयो, एकछिन बस्नै पर्छ
चाहे ओलीले उठाउन आए पनि म उठ्दैन।
गाइस। त्यसैले होइन अलि दुब्लो हुनु फुर्तिलो हुनु होइन आफ्नै लागि फाइदा हो क्या। देख्न सक्नुहुन्छ होइन कतिको सास प्रश्वास बढिरहेछ। म चाहिँ एकदम नर्मल छु होइन, मलाई चाहिँ यति पनि स्यासु केही पनि भएको छैन। गाइस यहाँदेखि चाहिँ हिमाल पनि देखिन्छ होइन। वाह के दामी देखिरह्यो हिमाल त, दामी छ त हौ। ल ल जाउँ अब। हामी चाहिँ 950 वटा सिँढी चढेर माथि आइसकेका छौँ होइन। बल्ल धुन थाल्यो मलाई त। अब चाहिँ यहाँदेखि मेन गेट छ। हजुर फेरि धो भयो,
हजार हुन्छ
हजार भइन्छ छैन हजार।
छैन हजुर।
994वटा सिँढी छ होइन, ट्याक्कै इन्डिङमा हजारको सेरोफेरोमा छ सिँढी होइन।
भले भले
गाइज हामी चाहिँ गेटनिर आइसकेका छौँ होइन। गाइज यो चाहिँ यहाँको यज्ञशाला होइन। हामी सन्धि अर्कोदेखि। हस् हस् गाइज हामी चाहिँ सिधै माथि जान लागेको थियौँ होइन। अनि पछि अस्ति नै आउँदा चाहिँ यसो टिकट जस्तो काटेर गएको थियौँ होइन। अहिले चाहिँ किन छैन भनेर म सोचिरहेको थिएँ। अनि एउटा बाले चाहिँ यता टेबलमा चाहिँ चापी छ होइन, त्यो चापी लगाएर गेट खोलेर भित्र जानुहोस् भन्नुभएको थियो, अनि त्यो चाबी लिन आएको छु म। उहाँले चाहिँ गाई दुहुने हुनु रहेछ, अनि फर्केर आउँदा चाहिँ भेट्नुपर्छ भन्नुभएको छ, मतलब शुल्कको लागि होइन। त्यो कारणले गर्दा चाहिँ हामी यो चाबी लिन आएको थियौँ। अब चाहिँ हामी माथि निस्किँदैछौँ। पहिला मन्दिर दर्शन गरौँ होइन, त्यसपछि टावर चढ्नेछौँ हामी। गाइज, यहाँ चाहिँ गेटहरू बन्द रहेछ होइन, हामी चाहिँ यहाँबाट दर्शन गरेर जानेछौँ टक्कसँग होइन।
गाइज, अब हामी फाइनल्ली भ्यू टावरमा जाँदैछौँ। अगाडि दर्शन गरेर अब चाहिँ let's see.
Finally guys, हामी चाहिँ भ्यू टावरमा आइसकेका छौँ होइन, चट्टसँग।
अब हामी यहाँबाट यस माथि चढेर पुरा रेसुङ्गाको हामीले भ्रमण गर्नेछौँ। रेसुङ्गा पुरै देखिन्छ यहाँबाट।
यहाँदेखि चाहिँ गाइज होइन धेरै जिल्लाहरू देखिन्छ।
चाबी मेरो हातमा छ, चाबी खोलिरहेका छौँ, यहाँ कोही पनि हुनुहुन्न।
सो गाइज, म चाहिँ अब भ्यू टावरको भ्रमण गर्दैछु होइन। अङ्कल पनि हुनुहुन्छ मेरो साथमा टक्कसँग।
गाइस, भ्यू टावर धेरै ठुलो त छैन, एकदमै
यहाँ चाहिँ होइन चित्रहरू रहेछ साइड साइडमा।
यहाँबाट
अबे कति घुमाउरो हो, धेरै घुमाउरो छ त होइन। फाइनली हामी चाहिँ टपमा आइसकेका छौँ होइन। वाह, हिमाल त यहाँदेखि त कडा देखिन्छ त हौ। गाइज, यो चाहिँ धौलागिरी हिमाल होइन, अनि यो चाहिँ माछापुच्छ्रे हिमाल होइन। चट्टसँग हामी चाहिँ यति बेला रेसुङ्गाको टावरमा छौँ होइन।
धेरै कठिनाइले र धेरै मुस्किलले यहाँसम्म पुग्यो। सो गाइस, यस्तै यस्तै भिडियो हामीले अरू टाइम अरू ठाउँ जाँदा पनि हाल्छौँ। सो गाइस, हाम्रो युट्युबलाई लाइक, कमेन्ट्स एन्ड सेयर गरिदिनु होला। हेर्न सक्नुहुन्छ हामी कति कति नजिक छौँ। सो हेर्न सक्नुहुन्छ, we are so much tired, so much, too much tired. So बोल्न पनि सकिरहेको छैन, ब्रिथ बढिरहेको छ मेरो। सो हेर्नुहोस्, रमाइलो छ, आउनुहोस् एकचोटि, भिजिट गर्नुहोस् रेसुङ्गा टावर, अनि तपाईँले पनि नेपालको सुन्दरता देख्न सक्नुहुन्छ। Beautiful place and very cool and nature. It is natural place. So there is no artificial nothing. In Nepal is all natural place. So visit one more time, everyone, we suggest you. Okay, thank you guys.
वा गाइस, यहाँ हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ होइन धेरै माथि नै आइसकेका छौँ होइन। वा, बादलमाथि बसे जस्तो के, ठ्याक्कै बादलमाथि होइन। यहाँको भ्यू चाहिँ एकदम दामी छ होइन। यहाँदेखि तम्घास बजार पनि देखिन्छ होइन। यता छ तम्घास बजार, यो चाहिँ तम्घास बजार होइन। अनि पछि यता यो चाहिँ अर्घाखाँचीको डाँडो होइन, यो डाँडो चाहिँ अर्घाखाँचीको होइन। अनि यता चाहिँ पाल्पा पर्छ, यतातिर पाल्पा पर्छ होइन। त्यही हो गाइस। अनि यो गुल्मी भइहाल्यो होइन, यतातिर चाहिँ गुल्मी नै हो। यहाँ चाहिँ एउटा टावर छ होइन, त्यस पछाडि चाहिँ ठ्याक्कै हिमाल छ कि धौलागिरी हिमाल होइन। यहाँ फोटोसुट चलिरहेछ। हेर्नु न गाइस, कति दामी ठाउँ छ कि, वा भ्यू टावर पनि दामी छ होइन। अनि यहाँ चाहिँ धेरै घुमाउरो रहेछ होइन। म चाहिँ घुम्दा घुम्दै थाकेँ जस्तो लागिरहेको थियो होइन। वा, यहाँको सिन चाहिँ एकदम बवाल छ होइन। तल आइयो टक्कसँग चापी चापी लगाइदिन्छौँ होइन।
Guys, अब चाबी लगाइदिनु पऱ्यो, मैले नि काम गर्ने गरेको छु। भ्यू टावर आउँदाखेरि मलाई सम्पर्क गर्नु होला। चाबी खोल्ने बन्द गर्ने मेरो काम हो, ड्युटी। अब मेरो ड्युटी सिद्धियो है त। ल, आउँदै राख्नु होला।
गाइस, यहाँको भ्यू चाहिँ होइन एकदम दामी छ, हेर्न नभुल्नु होला। वा, भ्यू टावर त कडा छ कि जे होस्।
स्वर्गै हो होइन गाइज, यस्तो दामी ठाउँ छ नि, वाह चिसो पनि एकदम चिसो होइन। गाइज हामी चाहिँ रेसुङ्गा घुमेर अब चाहिँ फर्किन आँटेको होइन।
अब चाहिँ गाइज हामीहरू चाहिँ रेसुङ्गाबाट बिदाबारी है। अब चाहिँ हामीहरू चाहिँ आफ्नो डेस्टिनेसन जाँदैछौँ। Let's go.
फर्कनु भयो सर।
फर्क्यौँ।
ऊ त्यहाँ टेबलमाथि ब्रोसरहरू छ हाम्रो, यहाँको बारेमा लेखेको ठ्याक्क दुई पाना अगाडि ऋष्य शृङ्गेश्वर भन्ने लेखेको छ होइन। त्यो यहाँको बारेमा सबै लेखेको छ, एक एक कपी लिएर जानु होला हेर्नलाई। विभूति लानुभयो भने यज्ञशालाको ठ्याक्क अगाडिपट्टि राखेका छौँ। यहाँको टिका प्रसादी विभूतिलाई मानिन्छ। हामीलाई यो भ्यू टावरको भयो। ल ल हस्, ल शुभयात्रा मङ्गलमय।
हस् है, ल फेरि फेरि आउँदा फेरि फर्स्ट टाइम हो यो, पहिलोचोटि हो।
पहिले आउनु भएको थियो कि हजुर? रेसुङ्गा तपोभूमि तपस्थली भन्छ। त्रेतायुगदेखि ऋषिमुनिहरूले तपस्या गरेर सिद्धित्व प्राप्त गरेको भन्छ। वनवासको कालमा श्रीराम भगवानहरू पनि यहाँ स्वयं आउनुभएको भनेर भन्छ। यो हाम्रो यज्ञशाला मुनतिर एउटा गोलाइमा मन्दिर बन्न लागेको बस्ने ठाउँ देख्नुभयो, त्यसको पश्चिमपट्टि कुवा छ।
छ
श्रीराम भगवानहरू आएर यहाँ पानी कतै नभएर बाण हानेर निकालेको रामबाण कुवा भन्छ।
तपस्या रामबाण कुवा
यहाँका ऋष्यशृङ्गी गएर अयोध्यामा गएर पुत्रेष्टि यज्ञ गरिसकेपछि दशरथको दरबारमा राम लक्ष्मण शत्रुघ्न भरत जन्मेको रामायण पुराणमा उल्लेखित छ। र यहाँ त्रेतायुगदेखि नै ऋषिमुनिहरूले तपस्या गरेर आफ्नो सिद्धित्व प्राप्त गरेको।
प्राप्त गर्ने।
सुरुमा ऋष्यशृङ्गी नाम गरेका ऋषिले तपस्या गर्नुभयो। ऋषि भनेको ऋषि, श्रृङ्ग भनेको उहाँको सिंह पलाएको रहेछ। उहाँ विभाण्डक मुनिका पुत्र काश्यपका नाति भनेर चिनिन्छ। ऋष्यशृङ्ग भन्दा भन्दै उपभ्रंशबाट रेसुङ्गा नामाकरण रहेको पनि हामी पुस्तकहरूमा लेखेको पाउँछौँ।
तपाईँसित भेट गरेर धेरै खुसी लाग्यो अनि जानकारी पनि पायौँ हामीले। फेरिचोटि आउँदा फेरि तपाईँसित विशेष ज्ञान लिनेछौँ,
ल यसको प्रचार प्रसार गरौँ। यो नेपालको चार धाम मध्येको एक धाम हो। एक धाम पशुपति क्षेत्र, एक धाम मुक्तिनाथ क्षेत्र, एक धाम बराह क्षेत्र, एक धाम रुरु रेसुङ्गा क्षेत्र हो। त्यस कारणले अब नजिकको तीर्थ हामी सबैले एकचोटि दर्शन गर्नुपर्ने ठाउँ हो।
दर्शन गर्नु।
आध्यात्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले र धार्मिक दृष्टिकोणले तिनै चिजको सङ्गम हुनाले अब सबैले एकचोटि दर्शन गर्नुपर्ने हो।
एकदम धेरै
यसको प्रचार प्रसारमा हजुरहरूले गर्नुभयो भने पनि हजुरहरूलाई पुण्य मिल्ने कुरा हो।
एकदमै एकदमै यो त हाम्रो कर्तव्य नै हो। ल हुन्छ त, हस् ल ल त।
ल हस्, धन्यवाद हजुरहरूलाई पनि।
तपाईँले सुन्नुभयो उहाँ बाबाले चाहिँ उहाँबाट दिनुभएको जानकारी। हामीलाई पनि त्यति कुरो चाहिँ थाहा थिएन है। उहाँहरूले केही कुरो ज्ञान हामीलाई प्राप्त गरिदिनु भयो अनि यसमा हामीले पनि केही कुरो जान्यौँ, बुझ्यौँ। अनि तपाईँहरूले पनि यो चाहिँ कुरोलाई बुझ्नुहुन्छ भन्ने आशा गर्दैछौँ। अनि एकचोटि भिजिट गरिदिनु होला रुरु रेसुङ्गा धार्मिक स्थान। हस् त, आएर तपाईँ फेरि यहाँ आएर धेरै कुरो बुझ्न सक्नुहुन्छ। त्यति कुरो त हामीलाई पनि थाहा छैन, हामी पनि फर्स्ट टाइम भिजिट हो यहाँ। यसको बारेमा अझै बुझेर हामीले तपाईँलाई अझै चाहिँ जानकारी दिनेछौँ। यो तपाईँले यसमा सबै जानकारी पाउनुहुन्छ है। यसलाई चाहिँ तपाईँहरूले पढेर अध्ययन गरेर सबै कुरो थाहा हुन्छ। यति ऋषिमुनिहरूले यहाँ चाहिँ तपस्या गरेर तपस्वी हुनुभएको है त। र यो पनि हामीले पनि लिएर जाँदैछौँ।
सो गाइज हामी चाहिँ यति बेला हाम्रो बाइक पार्क गरेको ठाउँनिर आइसकेका छौँ होइन। आजलाई चाहिँ रात पर्न आइसक्यो, भिडियो यति नै हो। के कस्तो छ भिडियो हेरेर लाइक कमेन्ट हान्नु होला होइन।